शान्तिजीले र खेम सेन्चुरीले चाहिँ कहिले सहकार्य सँगै गर्नुहोला भन्ने कुराहरू आइरहेछ, के भन्नुहुन्छ?
त्यसमा खासै त्यस्तो सहकार्य गर्नको लागि मबाट केही पनि आपत्ति छैन होइन। अनि अब त्यस्तो आपत्ति होइन मलाई त, किनभने भगवान्ले दिएको एउटा कला हो। मैले काहीँनिर पनि मैले आफ्नो कलालाई रोक्नु मिल्दैन अथवा म उसँग गर्छु उसँग गर्दैन भन्न मिल्दैन। म चाहिँ आफ्नो कलालाई काहीँ पनि रोकेको छैन, कसैसँग पनि मैले काम गर्दिनँ भनेर मैले आफूलाई आफ्नो कलालाई रोकेको छैन।
पानी बराबर छ भन्ने कुरा आइरहेछ नि यति बेला खेमजी र तपाईँको बिचमा, कि मिडियाको अगाडि मात्र लुकाउन खोज्नु भएको हो कि यो सहकार्यको विषयमा के हो कुराकानी चाहिँ?
होइन, हजुरहरूले त्यो कुरा हामी अहिले हाम्रो नयाँ कामको लागि हामीले अझ फोकस हौँ होइन। अनि त्यो कुरा अलिकति पुरानो पनि भइसक्यो। त्यो अलिकति एकअर्कामा काहीँ न काहीँ चित्त बुझाइ नभएको कुरा तपाईँहरूलाई अवगतै छ होइन। अनि त्यो कुरामा उहाँलाई
त्यही भएर मैले नयाँ सहकार्यको कुरा गरेको, किनभने पानी बराबर भनेको धेरै भयो। नयाँ सहकार्य चाहिँ कहिलेसम्म सम्भव होला कि केही कुराकानी भएको छ कि छैन?
हजुर हजुर। यदि भयो भने हजुरहरूलाई थाहा हुन्छ त्यो कुरा। यदि भयो भने चाहिँ हजुरहरूलाई थाहा हुन्छ, पहिले सुरुमै हजुरहरूलाई थाहा हुन्छ।
हुने सम्भावना कतिको छ?
हजुर।
सम्भावना मात्रै सोधेको, सम्भावना कतिको छ भन्ने कुरा मात्रै।
होइन, मैले हजुरहरूले बुझ्नुभयो होला, मैले मबाट केही पनि प्रब्लम छैन क्या। मलाई यो काम गर्छु गर्दैन भन्ने त्यो छैन, मबाट सम्भावना जहिले पनि खुल्ला छ क्या, मबाट समस्या होइन त्यो चाहिँ।
शान्तिजीलाई हामीले खासै मिडियामा देख्न त पाउँदैनौँ, बेला बेलामा इन्टरभ्यूहरू आइरहेको हुन्छ होइन। अहिले प्रगति पनि गर्दै हुनुहुन्छ, भर्खरै मात्र 4 करोडको घर किन्नुभयो भन्ने कुरा आएको छ। अब आगामी दिनहरूमा चाहिँ के छ तपाईँको सपनाहरू? अब गाडी चढेको नि हामीले कहिले देख्न पाउँछौँ, के छ?
होइन, त्यस्तो त्यो भनेको एकदमै आवश्यकताको कुराहरू हुन्छ होइन। मैले धेरै दुःख गरेर आएर आज सानो यति उति भन्दा पनि रेटको हिसाबले भन्नुभन्दा पनि त्यो एउटा आफू बस्नको लागि एउटा बासको व्यवस्था गर्न सकियो, यो तपाईँहरूको आशीर्वाद, दर्शक श्रोताको आशीर्वादले गर्दाखेरि हो होइन। अनि बाँकी कुराहरू पनि सबै कुराहरू नर्मल छ, आफूलाई ठिकठाक भएर हिँड्न सकिरहेको छ, त्यही नै हो। अब हजुरहरूको आशीर्वाद, दर्शक श्रोताको आशीर्वाद पाउँदासम्म त्यो चिजहरू हुन्छ।
प्रशान्तजी पनि सोच्दै हुनुहुन्छ कुनै दिन अब कति वर्षपछि मेरो पनि त्यस्तै, मलाई नि त्यस्तै प्रश्न आउँछन् भनेर हो। प्रशान्तजी, के छ हजुरको चाहिँ सपना के छ? यो क्षेत्रमा लागेपछि के गर्ने इच्छा छ सुरुमा?
खासै टाढाको सपना देख्दिनँ म। अब अहिले जसरी बाँचेको छ यो चाहिँ कम नहोस्, बढ्दै जाओस्, बिस्तारै भए पनि बढोस्।
कस्तो राम्रो।
अब लक्ष्य त अब जीवन जति छ त्यतिन्जेल त अगाडि नै बढौँ भन्ने हुन्छ सबैलाई, ब्याक गियर चाहिँ नलागोस्, त्यति हो।
हजुर हो। सुरेन दाई, तपाईँको के छ सपना जीवनमा?
सपना सपना
अब कसलाई होइन, के अरे कसलाई लडाउने सपना छ, अझै कसको फाइट गराउन मन छ तपाईँलाई, के सपना
परिश्रम
होइन, यो पहिला यो प्रोजेक्ट सिद्ध्याउँ होइन, त्यहाँपछि यही फिल्डमै काम गरेको यत्रो वर्ष भइसक्यो।
छ?
अब फिल्महरू अझै मुभीहरू बनाउने, अझै नयाँ नयाँ कन्सेप्टको मुभीहरू बनाउने, अझै अलि युनिक सब्जेक्टमा बनाउने रहर छ, सपना छ होइन।
अच्छा।
हजुर, शान्ति श्रीजीलाई मैले सोध्न चाहेँ, जस्तो अहिले जेनजी आन्दोलन पछि अलिकति स्थिरता छैन भनौँ न होइन, यसले चाहिँ यो जेनजी आन्दोलनपछि यो जुन परिवर्तन भइरहेछ यसले चाहिँ कतिको गीत सङ्गीतलाई होइन प्रोग्रामतिर जान गर्न कतिको असर गरिरहेको छ?
कतिको असर गरिरहेको छ गीत सङ्गीतलाई?
यो समग्र देशकै एउटा परिवर्तनको निम्ति भएको एउटा समयले हामी सबैलाई प्रभावित पारेकै छ होइन। अनि अब गीत सङ्गीतमा पनि अलिकति अब त्यो माथि पनि चाडबाडको मुखमा आएर हामीले अझ गीत सङ्गीतमा कमी आएको मात्र भन्दा पनि देशमा भएको यति ठुलो युवाहरूले ज्यान गुमाउनु भएको छ, कतिजना घाइते हुनुभएको छ, त्यो कुरामा एकदमै दुःख लागेको छ। अनि आशा गरौँ अब यो परिवर्तनको लागि लडेर जुन युवाहरूले जुन आफ्नो रगतको बलिदान दिनुभएको छ, आफू अपाङ्ग भएर बाँच्दै हुनुहुन्छ कतिजना होइन, कतिजना बोल्न नसक्ने भएर पनि बाँच्नु होला, कतिजना खुट्टा हात खुट्टा घुमाएर बाँच्दै हुनुहुन्छ। त्यति धेरै सङ्घर्ष गरेर बनिसकेको यो परिवर्तनले हामीले चाहेको जस्तो व्यवस्थाहरू आउन सकोस्, हामीले चाहेको जस्तो शासनहरू आउन सकोस्, त्यही नै अपेक्षा गर्न सकिन्छ। अब अरू त के।
व्यस्ततामा कति कमी आएको छ जस्तो कन्सर्टहरू हुन त्यस्तो नेपालभित्र?
कन्सर्टहरू यस्तो छ, दसैँको बेला त्यति धेरै कन्सर्ट हुँदैन। अहिले अब एक दुईवटा दुई चारवटा कन्सर्टको लागि कुरा आएको थियो। मैले चाहिँ यो बेलामा चाहिँ अब न आफूलाई नै काम गर्नु मन लागेन, किनभने यति धेरै अब मान्छेहरूले बलिदान दिइरहेको छ, आफू रमाएर प्रोग्रामै गर्न पनि सकिनँ। दुई चारवटा पूर्वतिर अनि यता हाम्रो पश्चिमतिरको अलि माथिल्लो भेगतिरको सोहरू आएको थियो, मैले चाहिँ नगरेको यो समयमा। दसैँ पछाडिबाट केही परिवर्तनहरू आउला, गरौँला नि भनेर। तर अब जति खुसीले मान्छेहरूले सो गर्नको लागि, कन्सर्टहरू गर्नको लागि तयारी गर्नुहुन्थ्यो, त्यो चाहिँ मान्छेहरूले गर्न सक्नु पनि भएको छैन र आर्टिस्टहरू आफै पनि खुलेर खुसी हुन रमाइलो गर्न चाहिँ सकिएको छैन।
भनेपछि यो आन्दोलनले तपाईँहरूलाई पनि स्तब्ध बनाएको छ होइन?
स्तब्ध बनाएको छ नि, स्तब्ध एकदमै धेरै नि, एकदम धेरै।
कसरी सम्झिनुहुन्छ ती शहीदहरूलाई चाहिँ होइन, एज अ कलाकारको रूपमा?
यो कुरा गऱ्यो भने चाहिँ म अलिकति भावुक मान्छे पनि हो। म आफैलाई किनभने एकदमै धेरै छुन्छ यो चिजहरूले, किनभने मेरो आफ्नो भाइको उमेरको, मेरो एउटा दाजु 3वटा भाइहरू हुनुहुन्छ होइन, अनि मेरो भाइकै उमेरको भाइहरू कतिजनाले होइन कस्तो कस्तो भएको छ। अनि यही बिचमा चाहिँ जस्तै पुलिसको मान्छेहरू पनि होइन, पुलिस प्रशासनको चिजहरू पनि कति तोडफोड, एकअर्कामा भाइ भाइ लड्ने काम भएको थियो होइन, अनि आफ्नो आफ्नैबाट त्यस्तो भएको थियो, त्यो व्यवस्थाले गर्दाखेरि त्यो बाध्यतामा भएको थियो। अब त्यो चिजहरू आशा गरौँ अब त्यो नहोस्, दुःख लागेको छ, यो समय चाहिँ राम्रो भएन, तर अब चाहिँ राम्रो हुन्छ कि भन्ने आशा चाहिँ छ।
जस्तो अघि तपाईँले भन्नुभयो होइन, आउँदा आउँदै ट्राफिक जाम, ट्राफिकहरू त्यति धेरै, पुलिसहरू पनि त्यति धेरै अहिले छैनन् है।
हजुर हजुर,
यसले चाहिँ अब जनताहरू कतिको अब अहिले छैनन् नि त, प्रहरीहरू सबै आफ्नो आफ्नो ठाउँमा छैनन्, कार्यालयमा फर्केका छैनन्, यसले चाहिँ कतिको असुरक्षित महसुस गर्नु भएको छ?
असुरक्षित महसुस भएको छ नि अब, किनभने बाटोघाटै हेर्नुहोस् न, अब अरू बेला पानी पर्दाखेरि ट्राफिकहरू खटेर सबै चिजहरू छिटो छिटो त्यो चिजहरूलाई समाधान गर्नुहुन्थ्यो भने आज अब कति धेरै एउटै चोकमा कति धेरै जामहरू पर्यो होइन। अनि त्यो छ, अब बिस्तारै सबै तङ्ग्रिँदैछ क्या देश पनि, अनि देशको मान्छेहरू पनि, पुलिस प्रशासनहरू पनि, अब सबैजनालाई बिस्तारै बिस्तारै उठाउँ भन्ने भइरहेछ। अब सबै चिजहरू बिस्तारै हुन्छ, सधैँ यस्तो त रहँदैन होला नि त, हुन्छ।
हजुर, त्यही त जेनजी आन्दोलनकै कुराकानी गर्दाखेरि चाहिँ होइन, अब पछिल्लो समय तपाईँले पनि हेल्प गर्नुभएको थियो आशिका दिदीको थ्रुबाट होइन, उहाँलाई चाहिँ कसरी सम्झिनुहुन्छ यति बेला?
ए हजुर हजुर,
आशिकाजीको कामलाई कसरी हेर्नु भएको छ र उहाँको थ्रुबाट हजुरले सहयोग पठाइराख्दाखेरि चाहिँ कतिको मनमा आनन्द भएको छ तपाईँलाई?
यस्तो भयो कि अब यो देशको एउटा सच्चा नागरिक हो भनिरहँदाखेरि यो देशको लागि के गरेँ भन्ने पनि भयो होइन। अनि धेरै घाइतेहरू हुनुहुन्छ, धेरै बिरामीहरू हुनुहुन्छ, धेरैजनाले ज्यान गुमाइसक्नुभयो। म एउटा व्यक्ति लागेर अब सबैको लागि गर्छु अथवा सबैलाई दिन्छु भन्न त म पनि सक्दिनँ नि त। म पनि एकदमै ग्राउन्ड लेभलबाट स्ट्रगल गरेर आएको मान्छे, भर्खरै आफू अलिकति उभिन सकेको छु होइन, तर मनदेखि चाहिँ म सबैको लागि गरौँ भन्ने टाइपको मन छ क्या मसँग। अनि त्यो हिसाबले अनि आशिकाजी चाहिँ एकदमै धेरै उहाँको म फलो गरेर हेरिरहन्थेँ। अनि उहाँले चाहिँ एकदम त्यो घाइते बिरामीहरूलाई अनि जहाँनिर शहीद भइसक्नु भएको छ उहाँको परिवारलाई जुन खालको उहाँले सपोर्ट गर्नुभएको छ, त्यो देख्दाखेरि चाहिँ उहाँको थ्रुबाट भयो भने चाहिँ साँच्चीको रियल मान्छेले पाउँछ जस्तो लागेर अनि म उहाँ समक्ष पुगेर उहाँको नम्बर लिएर अनि मैले उहाँ मार्फत थोरै सहयोग, एक थोपा पनि पुग्दैन क्या उहाँले जुन सहयोग गरिरहनु भएको छ त्यसरी।
जस्तो मेरो अन्तिम ल, जस्तो अहिले देशमा महिला प्रधानमन्त्री, नेपालको पहिलो महिला प्रधानमन्त्री हुनुहुन्छ होइन, तपाईँ पनि महिला हुनुहुन्छ, तपाईँबाट महिला प्रधानमन्त्रीबाट चाहिँ के अपेक्षा गर्नुभएको छ उहाँबाट चाहिँ?
हजुर हजुर, अब अपेक्षा त अहिले भर्खरै त हामीले राम्रै कुराको अपेक्षा गर्ने हो होइन, राम्रो होला भन्ने हो नि त। त्यो भएर उहाँहरूले गरी पनि रहनु भएको छ केही चिजहरू। अब भर्खरै मन्त्रीमण्डलहरू गठन भइरहेको छ, नयाँ नयाँ मन्त्रीहरू चयन भइरहनु भएको छ, अब सबै चिजहरू होला बिस्तारै, त्यही नै हो।
हजुर हजुर।
बाँकी चाहिँ हामी वरिष्ठ बलरामतिरै जाउँ कि क्या हो है, अरू हामी पुरै देशतिर
यसको त हेरा हेरै
होइन, ठिक छ ठिक छ ठिक छ, त्यो देशको बारेमा कुरा भइरहेछ, चिन्ता राम्रै हो होइन।
वरिष्ठ बलरामलाई अझ स्पेसल तपाईँहरूले माया गर्नु होला। हजुर हजुर
अब
अब महिला प्रधानमन्त्री हुनुभएको छ, उहाँको काम चाहिँ अहिले जे होस् तपाईँको शान्तिपूर्ण चुनाव गराउने हो। अनि अब यो जति पनि अहिले घटनाहरू भयो यसको छानबिन भओस् होइन, शान्तिपूर्ण चुनाव होस्। र अब अहिले फेस्टिभल टाइमहरू आयो
शान्ति चाहिँ बिजी बिजी हुनुहुन्छ है?
हजुर, अलिअलि बिजी बिजी नै
त्यही भएर आज नै हामी 2.5 घन्टाभन्दा बढी, लगभग 3 घन्टै कुर्यौँ हजुरको लागि।
हो।
के थियो आज विशेष?
आजको कन्डिसन चाहिँ खासमा पानी एकदमै, म निस्किन आँटेको बेला पानी एकदम धेरै पर्यो, अनि अहिलेको त्यो सिचुएसनले गर्दाखेरि अनि ट्राफिकहरू पनि सबै ठाउँमा अभाइलेबल हुनुहुन्न नि त, त्यो कारणले गर्दाखेरि बाटोहरू सबैतिर अस्तव्यस्त अनि पानीहरू धेरै ठाउँमा पानी जमेको रहेछ, त्यो कारणले गर्दाखेरि अनि बाटोमै धेरै बेर भयो कि धेरै कुर्नु पर्यो।
जस्तो अहिलेको सिचुएसनले अलिअलि प्रभाव चाहिँ धेरै पारिरहेछ।
प्रभाव चाहिँ परेको छ एकदमै धेरै, एकदमै एकदमै।
सुरेन्द्र दाई, वरिष्ठ बलराम, वरिष्ठ जस्तो आज त सुरेन्द्र दाई पो देखिनु भएको छ त दाई। कस्तो भइरहेछ दाई? अब टिजरको एउटा धमाकापछि आज गीत आएको छ होइन, अब के हुन्छ अब वरिष्ठ बलरामले अब के?
मलाई, किनभने यो हाम्रै माटोसँग मिल्ने खालको गीत छ होइन, लोक भाका गीत हो। त्यही भएर दर्शकले मन पराउनुहुन्छ जस्तो लाग्छ मलाई। अनि माथि शान्तिजीले छ भाइ पनि राम्रो कुरा हुँदा चाहिँ प्रशान्त भाइलाई मैले तिमीले नै गाउनुपर्छ यो गीत भनेर भनेको थिएँ। पछि सिङ्गरको कुरा हुँदा चाहिँ मैले शान्तिजीको लागि चाहिँ मैले नै कुरा गरेँ प्रशान्तजीसित। उहाँको र मेरो दुइटैको चोइस मिल्यो क्या त्यसमा चाहिँ। त्यो छ।
प्रशान्तजीले भनेपछि शान्ति दिदीलाई छान्नु भएको।
कम्पोज गर्दा गर्दै स्वर आफै आउँछ क्या कहिलेकाहीँ सिङ्गरको, यो सिङ्गरले चाहिँ यो गीतलाई गाए राम्रो हुन्छ भन्ने।
ए हस्, हजुर हजुर।
अनि त्यो गीत तयार हुँदा हुँदै हामी दुवैजनाको सल्लाहमै शान्ति दिदी नै आउनुभएको थियो पहिले सल्लाहमा, अनि त्यसरी नै भयो काम।
कस्तो हजुरले अब पहिलोचोटि काम गर्नुभएको हाम्रो शान्ति दिदीसँग होइन, कस्तो कुन रूपमा चिन्नुहुन्थ्यो?
मजाले नि उहाँको एक्स्ट्रा होइन, अनि यङ जेनेरेसनको एउटा राम्रो कम्पोजर होइन, राम्रो सिङ्गर, उहाँ त एकदमै मलाई एकदमै मनपर्ने कलाकार हुनुहुन्छ। हजुर हजुर।
काम गरिसकेपछि कस्तो लाग्यो त?
एकदमै सहज, काम गर्नुको लागि सहज, अनि राम्रोसँग बोली व्यवहारहरू राम्रो, सबै कुरा राम्रो छ उहाँको। जसरी उहाँले गीत सङ्गीत बनाउँदाखेरि उहाँले मिठो, अरूले सुन्दाखेरि गीतहरू मिठो सुनिन्छ, त्यस्तै व्यवहार पनि मिठो नै लाग्यो मलाई उहाँको, राम्रो लाग्यो।
हो?
हजुर।
तर यो यहाँ आइस यो इन्डस्ट्रीमा चाहिँ के हुन्छ भने एउटा व्यवहार सुरुवातमा राम्रो भए पनि पछि पछि अलिकति सम्बन्ध बिग्रिँदै जान्छ भन्छ नि, के कस्तो के कुराले चाहिँ सम्बन्ध अलिक बिग्रिन्छ जस्तो लाग्छ शान्तिजी?
बिग्रिने भन्दा पनि सकारात्मक हिसाबले हामीले राम्रो सम्बन्धलाई बिग्रिनेसम्म नलगेर यो सम्बन्धलाई राम्रै भइरहोस्, राम्रै होला, राम्रै होस् भनेर चाहने हो। अब त्यो बिग्रिने त्योतिर नजाउँ न, सफ्रेकै छ, सफ्रेकोलाई किन बिगार्नतिर जानु होइन।
हजुर हजुर हजुर।
हजुर हजुर।
त्यही पनि त्यो किन बिग्रिँदो रहेछ भनेर त हजुरले त यतिका वर्ष भइसक्यो यो इन्डस्ट्रीमा काम गरेको होइन, त्यही पनि बुझ्नुभयो होला नि त के हुँदो रहेछ खासमा, सम्बन्ध किन बिग्रिँदो रहेछ भनेर।
हजुर हजुर। होइन, त्यो समय परिस्थितिले कहिले कसो, अब त्यो सम्बन्धकै हिसाबले भन्दाखेरि पनि कहिले कहिले समयले नै, समयको माग होला कि त्यो, सायद समयले कहिलेकाहीँ यो चिजहरू चाहिँ पनि भोग्नुपर्ने भन्ने खालको एक खालको समयको पनि डिमान्ड होला, त्यसमा खासै केही पनि हुँदैन, त्यो कहिलेकाहीँ त्यस्तो हुन्छ, फेरि त्यो ठुलो कुरा पनि होइन।
सम्बन्धकै कुरा गर्दा यता प्रशान्तजीको अहिले गीत रेकर्ड गरेर फिल्म रिलिज भइसकेपछि पनि पैसा नदिएको कुरामा अलिकति गुनासो थियो होइन, त्यो थोरै भनिदिनु न प्रशान्तजी, किन हो त्यस्तो?
त्यस्तो हुँदै गर्छ कहिलेकाहीँ, हुँदै गर्दो रहेछ भनौँ न। अनि कहिलेकाहीँ अब म पनि नयाँ हो काम गर्ने अहिले, अनि थोरै कहिलेकाहीँ त्यस्तै भोग्नुपर्छ, अब्सट्याकलहरू पर्ने नै रहेछ, त्यस्तै हो, खासै ठुलो कुरो होइन। अब
त्यही पनि आफ्नो मेहनतको पैसा नपाउँदाखेरि कति दुःख लाग्दो रहेछ।
यो विषयले अलिक चर्चा पाइरहेछ, दुःख त लाग्छ, दिनरात मिहिनेत गरिएको हुन्छ, काम गरिएको हुन्छ, अनि कतिपय ठाउँमा अब त्यस्तै अवस्था पनि आउँदो रहेछ। अब मिलेर बुझेर
स्ट्याटस हालेपछि चाहिँ पैसाको कुरा दिन्छु भने जस्तो कुरा आयो कि आएन?
त्यो कुरा आएको छ।
आएको छ? शान्तिजीले त धेरै भोग्नु भएको होला है, कति पैसा पाउनु भएको छैन हिसाब गर्दाखेरि कति जति चाहिँ पाउनु भएको छैन अहिलेसम्म? तपाईँले काम गरेको पैसा कति उठ्न बाँकी छ?
मेरो छैन नि त्यस्तो, काम गरेको पैसा उठ्न बाँकी त्यस्तो छैन मेरो, लगभग मैले सबै काम गरेको पैसाहरू पाइराखेको छु, त्यस्तो छैन।
छैन?
यस्तो हो, लङ रेसमा हामी हिँडिरहँदाखेरि होइन, हामी अब हिजो आएर आज को लागि हो भने चाहिँ अब राम्रो मात्रै पनि हुनसक्छ, कि त नराम्रो भइरहेको भए नराम्रो मात्रै पनि हुनसक्छ। हामीले त जिन्दगी नै यसमै समर्पण गरेका छौँ नि त, गीत सङ्गीतमा समर्पण गरेका छौँ। त्यो हिसाबले चाहिँ यो समयमा यो समर्पित गरेको भनेको त जीवन नै दिएको हो नि त। यो लामो जीवनमा त मान्छेले कसैले जीवन लामो छ भन्छ, कसैले छोटो छ भन्छ होइन। यो जीवनमा भोगिरहने कुराहरू त राम्रो मात्रै आउँदैन नि त होइन। जीवनमा अब मिठो मात्रै खाने, एक छाक खाएर मर्थ्यो भने मिठो मात्रै खाएर मर्थ्यो होला, तर चाहिँ धेरै छाकहरू खानु छ भने त गुलियो, तितो, मिठो, तिते करेला घरमा पाक्छ, मासु घरमा पाक्छ, मासु मनपर्नेलाई मसरुम मनपर्नेलाई मसरुम, पनिर मनपर्नेलाई पनिर, कहिलेकाहीँ सिमी मात्र पाक्छ, कहिलेकाहीँ दाल मात्र पाक्छ, कहिलेकाहीँ नुनसँग भात खाएको पनि कन्डिसनहरू हुन्छ। जीवन पनि त्यस्तै नै हो। जीवन पनि एकदमै भने जस्तो एकदमै बवाल मात्रै भएर जाँदैन के। अनि हामी जुनसुकै पनि सेक्टरमा हुन्छौँ, त्यो सेक्टरमा हामीले भोग्ने कुराहरू पनि त्यस्तै नै हो। जीवन जसरी हाम्रो चल्छ नि, जस्तै तपाईँ हिजो आमाको माया मात्रै पाउनुहुन्थ्यो नि, अलिकति हुर्किँदै गएपछि टिचरसम्म पुग्नुभयो, टिचरले कहिलेकाहीँ नराम्रो गर्दा गाली पनि गर्नुभयो होला, त्यसपछि तपाईँ जबमा जानुभयो, जबमा गइसकेपछि तपाईँलाई माया मात्रै भएन, जबमा बसले कहिले कहिले कराउनु पनि हुन्छ होइन। अनि त्यसपछि साथीभाइसँग कहिलेकाहीँ राम्रो भइरहेको साथीसँग कहिलेकाहीँ अलिकति नराम्रो पनि हुन्छ। अनि त्यो सिचुएसन भनेको सबै समयले चाहिँ तिमीलाई राम्रो मात्रै हुनु हुँदैन, तिमीले राम्रो नराम्रो चिज सबै फेस गर्नुपर्छ, तिमीले बाँचेको जीवनमा तिमीले सबै चिजको अनुभव गर्नुपर्छ भनेर समयले दिएको होला जस्तो लाग्छ। त्यही भएर म चाहिँ एकदमै सकारात्मक रूपमा मलाई जीवनमा जे जे चिजहरू आउँछ त्यो त्यो चिज समयले नै दिएको जस्तो लाग्छ। अनि मैले राम्रो मात्रै चिज एक्सेप्ट गर्ने भन्दा पनि राम्रो नराम्रो दुवै चिजलाई एक्सेप्ट गरेर जीवनलाई अगाडि बढाउने जस्तो लाग्छ।
सुरेन्द्र दाई, तपाईँको चाहिँ कस्तो छ यो फिल्म इन्डस्ट्रीका कलाकारसँग सम्बन्ध? यतिका सबै कलाकारसँग काम गरिसक्नु भएको छ होइन?
सम्बन्ध त खोइ अहिलेसम्म कसैसित नराम्रो छैन मेरो होइन।
सम्बन्ध
जस्तै उहाँले अघि भनेको कुरा मलाई के मन पऱ्यो भने जुन तरकारीहरूको एक्जाम्पल दिइरहनु भएको थियो नि, लाइफ तपाईँ लङ टाइमसम्म एउटै ठाउँमा काम गर्नुहुन्छ भने कहिले राम्रो नराम्रो, घाम पानी धुप यो सबै कुराहरू भइरहने कुराहरू के नर्मल कुराहरू हो। यसलाई चाहिँ धेरै ठुलो रियाक्ट गर्नु हुँदैन, यसलाई चाहिँ जोस कुल एन्ड काम कन्ट्रोल गरेर अगाडि हिँड्नुपर्छ जस्तो लाग्छ मलाई चाहिँ।